गरिदिनु हुन सादर अनुरोध गर्दछु। पोखरा उद्योग वाणिज्य सङ्घका अध्यक्ष श्री गोकर्ण कार्कीज्यूलाई।
को आयोजनामा यो कार्यक्रम गर्न गइरहेका छौँ। त्यो पर्यटन प्रवर्धनका लागि कृषि पनि एउटा सम्भाव्य क्षेत्र हो भन्ने कुराको लागि त्यो एउटा सिकाइरहनेछ र भोलिका दिनहरूमा पनि यसले अझ पर्यटन प्रवर्धनको लागि ठुलो टेवा पुर्याउनेछ। जहाँ कि हाम्रो बेगनासतालदेखि रूपतालदेखि धेरै तालहरू यो लेखनाथमा छन्। त्यति मात्रै होइन, कास्कीमा भएका यी सातै तालको प्रवर्धनका लागि, विकासका लागि र पर्यटन प्रवर्धनको लागि यसले ठुलो टेवा पुग्नेछ भन्ने हामीले आशा र विश्वास लिएका छौँ। म विनम्र आग्रह गर्न चाहन्छु, लेखनाथ उद्योग वाणिज्य सङ्घले पनि पोखरा महानगरपालिकाका आदरणीय मेयर साहब यहाँ हुनुहुन्छ, पोखरा महानगरपालिकाले कृषि सञ्जाल यस्तो राम्रोसँग सञ्चालन गर्नु मूल्यधरी तोकेको अवस्था छ। त्यो हाम्रो लागि सबल पक्ष हो। यसलाई हामीले भरपुर उपयोग गर्दै हामी लेखनाथवासीहरूले कृषिका वस्तु तथा सेवालाई हाम्रा जग्गा जमिनहरूलाई बाँझो नराख्नको लागि पनि एउटा यो सिकाइ हो भन्ने हामीले बुझेका छौँ र लेखनाथ उद्योग वाणिज्य सङ्घले पनि जेठो बुढोको ब्रान्डिङ गर्नको लागि पोखरा महानगरको आर्थिक सहयोगमा हामीले यसलाई जेठो बुढोलाई प्रमोसन गर्न अगाडि बढिरहेका छौँ। हजुरहरूले जति पनि जेठो बुढो उत्पादन गर्नुहुन्छ त्यसको लागि मार्केटिङ गर्नेदेखि लिएर हरेक कुराहरूमा लेखनाथ उद्योग वाणिज्य सङ्घ हजुरहरूसँग हातेपालो गरेर अगाडि बढ्न चाहन्छ। लेखनाथ उद्योग वाणिज्य सङ्घले लगाउने मेला महोत्सवमा हाम्रो स्थानीय कृषकहरूलाई हामीले भारी छुटका साथ स्टलहरू उपलब्ध गराउँछौँ। त्यसले स्थानीय उत्पादनहरूलाई, स्थानीय कृषिजन्य वस्तु तथा
टुरिज्ममा। तर हाम्रो जुन बेला पर्यटक धेरै आउँछ त्यसलाई अन सिजन भन्ने, राम्रो सिजन अक्टोबर नोभेम्बर मार्च अप्रिललाई भन्ने, तर अरू बेला चाहिँ अफ सिजन भन्ने। अनि मलाई कहिले काहीँ लाग्थ्यो, हामी भन्ने गर्छौँ Nepal for all season. All season भनेको के हो त? हामी पोखरामा जन्मेका छौँ, हामीले हिलो देखाएको छौँ, खेती गरेका छौँ, गरेका छौँ, तर हामी जहाँ समुद्र हुँदैन त्यसलाई समुद्रको चासो, जहाँ समुद्रको मतलब हुँदैन। हिमालमा बस्ने दिनदिनै हिउँ पर्ने मान्छेलाई त्यो हिउँहरूको के अर्थै छैन। त्यसैले के हो भने जहाँ रोपाइँ हुँदैन संसारभरि।
आजको कार्यक्रमका प्रमुख अतिथि पोखरा महानगरपालिकाका श्रद्धेय मेयर साहबलाई हार्दिक अनुरोध गर्दै तत् लगत्तै हामीले गोरुलाई टिको लगाए।
नम्बरसम्मका वडाहरूमा एउटा वडा एउटा उत्पादनका हिसाबले जहाँ सम्भावना छ त्यसलाई तोकिएको अवस्था छ। यो 18 भन्दा नि 16देखिबाटै माथिको कुरा गर्दा एउटा वडामा एउटा उत्पादन र त्यसका लागि त्यो उत्पादनदेखि बिक्री वितरणसम्मका लागि महानगरपालिकाले साथ सहयोग र प्रवर्धन गर्ने काम गरिरहेछ। त्यही सन्दर्भमा यो वडा नम्बर 30 का।
असारको हिलो छुँदा गिलो म कसलाई भनौँ ओ असारको हिलो छुँदा। खेतमा हेऱ्यो हलगोरु मार्यो रुखैमा चरी छ। मनमा सधैँ पिर, घरमा छैन शीतलो।
ट्र्याक बल्ल गाएको छ। मेयर साहबलाई कुन चाहिँ गीत मनपर्छ मलाई थाहा भएन। यहाँलाई नौमती असारमा नौमती बज्छ होइन, मेलो सक्ने बेलामा।
तिमीलाई देख्न मन लागेर सिसुवामा आइपुगे भागेर। माया बाटैमा रोकेर काम छैन, जानेलाई जान त माया बाटैमा रोकेर काम छैन, जानेलाई जान त माया बाटैमा रोकेर काम छैन, अरे बाटैमा रोकेर काम छैन।
अझै खेल्न पर्यो, हिलो भएन भने हिलो खेलेको देखिएन खै त हौ। 1 2 3 4।
प्लिज।
Okay, so please have a look the blue one. One, two.
उत्तम एकचोटि स्टेजमा आउनु त बादल। साउन्ड सिस्टमको दायाँ बायाँ नबसिदिनु होला यहाँहरू प्लिज।
Boys, please ready. Boys, ready. Boys, ready for the mud race, boys.